आज पनि हामी हिल रोडको थप टपिकको बारेबाट सुरु गर्छौँ।
34 जना मात्रै हुँदा रहेछन् त।
ल म्युट गर्नुहोस् त। What are the different types of typical cross section? What are the different types of typical cross section of hill road? Explain in brief. The different types of typical cross section of hill road are, एक नम्बरमा cut and fill, यसो फिगर बनाउन। ग्राउन्डको लेभल सुरुमा यसरी पास भएको छ, तपाईँलाई बाटो यहाँ चाहियो। यो रोड लाइन हो। यो ग्राउन्ड लाइन, यो रोड लाइन, यो कट, यो fill. If the desired Mute
सर्दी लगल छै।
sir disturb भइरहेछ, म्युट गर्नु भन्नु न।
If the desired road is below the ground level, then cutting are required. If the desired road is above the ground level, then filling are required. The best economical approach is to balance the cut and fill. यहाँसम्म लेख्नुहोस् त।
भर्खरै जोइन हुनुभएको छ भने आज स्क्रिन यहीँबाट सुरु हो। ल स्क्रिनसट लिनुहोस् त, आज क्लास यहाँबाट सुरु हो। स्क्रिनसट लिनुहोस्। यो यस पछाडि यो, यस पछाडि यो, यहीसम्म। विवेक यही है। यसले के भन्यो भन्दा यो इक्जाममा यो पाँचौँ तहमा 2 नम्बरमा सोधेको क्वेसन पनि हो, सरी 1 नम्बरमा। अब 1 नम्बरमा सोधे पनि नाम मात्रै लेख्ने हो। अब यो क्वेसन लगभग वेटेज 10 नम्बरको वेटेज भएको क्वेसन हो। अब 10 नम्बरको वेटेज जतिमा हामीले एन्सर छलफल गर्छौँ, लेख्छौँ। यदि यही क्वेसन अब अस्ति इक्जाममा गण्डकी प्रदेशमा 1 नम्बरमा सोध्यो, 1 नम्बरमा सोध्यो भने नाम मात्रै लेखिदिने, 10 नम्बरमा सोध्यो भने सबैको नाम, सबैको फिगर, सबैलाई एक्सप्लेन गर्ने, 5 नम्बरमा सोध्यो भने सबैको नाम लेख्ने, कुनै दुईटा तिनटालाई एक्सप्लेन गर्ने। What are the क्वेसनले के भन्यो भन्दा what are the different types of typical cross section of hill road. Typical cross section of hill road के के हुन्छ एक्सप्लेन इन ब्रिफ भनेर सोध्यो। The different types of typical cross section of hill road are, 1 नम्बरमा कट एन्ड फिल। यो फिगर भने हेर्नुहोस् त, यो फिगर भनेको ग्राउन्डको लाइन, यो ड्यास गरेको ह्यास गरेको लाइन भने ग्राउन्डको लाइन छ, ग्राउन्डको लाइन यसरी पास भयो। यो निलो भनेको रोडको लाइन छ, निलो ब्लू कलर भने रोडको line. If the desired road is below the ground level then cutting are required. यदि बाटो हाम्रो ग्राउन्ड लेभल भन्दा तल छ भने कटिङ गर्नु पर्यो। यो कट गरेर फिगर हेर्नुहोस्, यो कट गरेर कन्डिसनमा, यो कट गर्ने कन्डिसनमा यदि ग्राउन्ड लेभल भन्दा बाटो तल चाहियो भने, ग्राउन्ड लेभल जहाँ छ त्यो ग्राउन्ड भन्दा बाटो तल चाहियो भने कटिङ गर्नु पर्यो। If the desired road is above the ground level then filling are required. यदि चाहिएको रोड, डिजायर्ड रोड ग्राउन्ड लेभल भन्दा माथि छ भने, ग्राउन्ड लेभल भन्दा बाटो माथि चाहियो भने, ग्राउन्ड भन्दा बाटो माथि चाहियो भने फिलिङ गर्नु पर्यो। The best economical approach is to balance the cut and fill. र सबभन्दा बेस्ट इकोनोमिकल एप्रोच भनेको यो कटिङ र फिलिङलाई ब्यालेन्स गर्ने एप्रोच हुन्छ। यदि हामीले कटिङ र फिलिङलाई ब्यालेन्स गर्न सकियो भने ताकि टाढा टाढाको डिस्टेन्सबाट माटो लोड गर्नु पर्दैन, माटो अनलोड गर्नु परेन, ट्रान्सपोर्ट गर्नु परेन भने सस्तो पैसामा बाटो बन्छ। त्यही भएर हाम्रो इकोनोमिकल एप्रोच भनेको यो कटिङ र फिलिङलाई ब्यालेन्स गर्ने एप्रोच हुनु पर्यो। यो थियो 1 नम्बरको कट एन्ड फिल। अब 2 नम्बरमा बेन्च टाइप भनेर लेख्नुहोस्। बेन्च टाइप सबैको फिगर लेख्ने, बनाउने, 2-3 लाइन लेख्ने। यो कन्डिसनमा अब ग्राउन्डको लाइन यसरी छ, यो रोडको लाइन भयो। Bench type are adopted in relatively stable areas. This includes earth cutting works. In bench type, drains are generally provided at hill side only. यहाँसम्म लेख्नुहोस् त।
दुई नम्बरमा बेन्च टाइप भनेर छ। यो बेन्च टाइप वाला बेन्च टाइपको फिगर यस्तो। Bench type are adopted in relatively stable areas. यदि यस्तो प्रकारको बाटो स्टेबल छ भने यस्तो कन्डिसनमा बेन्च टाइप एडप्ट गर्ने। सुरुको बाटो कस्तो थियो? सुरुको बाटो भन्ने कन्डिसन यस्तो छ। सुरुमा ग्राउन्डको लेभल यस्तो रातो हेर्नुहोस् त, ग्राउन्डको लेभल सुरुमा यसरी थियो। तपाईँलाई बाटो यहाँ बिचमा चाहियो, बाटो बिचमा चाहिसके पछाडि यो सबै पोर्सनलाई के गर्नु पर्यो? यो भित्रको पोर्सनलाई कटिङ गर्नु पर्यो। यो सबै पोर्सनलाई कटिङ गर्नु पर्यो। यो सबै पोर्सनलाई कटिङ गरेर बाटो बनाएको। यो माथि दुईटा प्रकारको स्लोप देखाइयो नि, यो दुईटा प्रकारको स्लोप देखाउनुको अर्थ चाहिँ यस्तो प्रकारको कटिङ गर्ने बेला रिलेटिभली स्टेबल तरिकाले कटिङ गर्नुपर्छ भनेर देखायो। अहिले पनि हेर्ने हो भने नेपालको one of the active fault मध्येको एउटा बारम्बार धेरै राजमार्ग मध्येको चाहिँ यो मुलिन नारायणघाटको बाटोमा हिजोको दिनमा सुरुमा बाटो छिटो छिटो बनाउनको लागि, छिटो छिटो रोड कन्स्ट्रक्सन गर्नको लागि अब जसो तसो एकदम स्टिपर प्रकारको भयो भने काटियो र अहिले बारम्बार त्यहाँबाट रकफल हुने चान्स, बारम्बार चट्टान खसिरहने, बारम्बार पहिरो जाने, सुक्खा पहिरो जाने, यस्तो प्रकारको समस्या आइरहेछ। र अहिले त्यो मुलिन नारायणघाटको बाटोमा पनि त्यो स्लोप स्टेबिलाइजेसन गर्नको लागि यस्तो प्रकारको दुईटा दुईटा फरक फरक स्लोप स्टेबिलाइजेसन टेक्निकहरू एडप्ट गरिरहेछ। यस्तो प्रकारको हुनु पर्यो। This includes earth cutting हो। यहाँ के गरियो त? माटोलाई कटिङ गरेर बाटो बनाएको। यहाँ यस्तो कन्डिसनमा माटोलाई कटिङ गरेर बाटो बनाइयो, माटो चट्टानलाई फोडेर बाटो बनाउनु पर्यो। In bench type drains are generally provide at hill side only. केही पनि भनेन भने बेन्च टाइपमा नाला कहाँ बनाउनु पर्छ भन्दा हिल साइडमा प्रोभाइड गर्नु पर्यो। बेन्च टाइपमा नर्मल्ली हिल साइडमा प्रोभाइड गर्नु पर्यो। सधैँभरि केही पनि भनेन, एउटा मात्रै अल्टर केस बक्स कटिङमा दुवै साइड होइन भने हिल रोडमा नाला कहाँ प्रोभाइड गर्नुपर्छ भन्यो भने हिल साइडमा प्रोभाइड गर्नुपर्छ। यस्तो प्रकारको कन्डिसन हुन्छ। यो थियो बेन्च टाइप। अब 3 नम्बर लेख्नुहोस्। अरू 3 नम्बरमा अब बक्स कटिङ।
अलिकति माथि गरिदिनु।
ल, यो माथिको फिगर स्क्रिनसट लिनुहोस्। यस पछाडि यो रोडको
सर, स्टार्टिङको एकचोटि देखाइदिनु न सर, अलिकति म ढिलो।
ए ल, यहीँबाट सुरु होला। सबभन्दा सुरुमा यहाँ, यस पछाडि यो, यस पछाडि यो, यस पछाडि यो, यो पेनले लेखेको मात्रै बनाउनु होला। यस पछाडि यो, यस पछाडि यो। यस्तो प्रकारको box cutting. Box cutting are adopted in relatively unstable areas. It consists of huge amount of earth cutting works. In box cutting, drains are generally provided at both sides of the road.
कन्डिसन बक्स कटिङ भनेर छ। बक्स कटिङ भनेको सुरुमा ग्राउन्डको लेभल यस्तो छ, हेर्नु, सुरुमा ग्राउन्डको लेभल यस्तो छ, सुरुमा ग्राउन्डको लेभल यस्तो छ। जसरी पनि तपाईँले दुईटा पहाडको बिचमा यहाँ बाटो चाहियो, बाटो कहाँ चाहियो, यहाँ चाहियो भनेपछि यो सबैलाई के गर्नु पर्यो, भित्रको सबै पोर्सनलाई, सबै पोर्सन रातो गरेको सबै पोर्सनलाई कटिङ गर्नु पर्यो। यो सबै पोर्सनलाई कटिङ गरेर बाटो बनाउनु पर्यो। कुनै बक्सको आकार जस्तो भएर कटिङ गर्नु पर्यो, त्यही भएर यसको नाम भनेको बक्स कटिङ रहने हो। यो बक्सको आकार जस्तो भएर कटिङ गर्नु पर्या भएर बक्स कटिङ भनियो। धेरै मात्रामा माटोलाई, माटो चट्टानलाई फोडेर कटिङ गरेर यस्तो कन्डिसनमा बाटो बनाउनु पर्छ। Box cutting are adopted in relatively unstable area. यदि अनस्टेबल एरिया छ भने यस्तो कन्डिसनमा बक्स कटिङ एडप्ट गरिन्छ। एकदम अनस्टेबल छ भने अब लेफ्ट साइडको यो पहाडको ढिस्कोलाई फाल्ने हो भने त एउटा पहिरो जाने चान्स हाइयर हुन्छ, बारम्बार पहिरो जान्छ, बारम्बार बाटोमा अवरुद्ध हुन्छ। त्यही कारणले गर्दा यदि यो अनस्टेबल छ भने लेफ्ट साइडको जस्तो पहाडलाई नफोडेर बिचको माटो मात्र खनेर बाटो बनाइदिने। यस्तो प्रकारको स्टेबल एरियाजहरूमा हेर्नुहोस् त, रिलेटिभली स्टेबल एरियाजमा बेन्च टाइप एडप्ट गरियो। अधिकांश पहाडमा देखिने कन्डिसन भनेको बेन्च टाइप हो। त्रिशुलीको साइडको बाटो सम्झिनुहोस्, एक साइडमा पहाडको डिस्को छ, अर्को साइडमा त्रिशुलीमा क्लिप छ। कतै पहाडमा हेर्नुहोस्, एउटा साइडमा पहाडको डिस्को हुन्छ, अर्को साइडमा 200 300 400 मिटर डाउन हुन्छ। यस्तो प्रकारको रिलेटिभली स्टेबल एरियाजमा बेन्च टाइप एडप्ट गरिन्छ। अर्को बक्स कटिङ भनेको रिलेटिभली अनस्टेबल एरियाजहरूमा बक्स कटिङ एडप्ट गरिन्छ। It consist of huge amount of earth cutting, धेरै मात्रामा चट्टानलाई माटोलाई फोडेर बाटो बनाइन्छ। In box cutting drains are generally provide at both side of the road. के पनि भनेन भने बक्स कटिङमा बाटोको दुवै साइडमा नाला प्रोभाइड गरिन्छ। यो फिगरमा हेर्नुहोस् त, यो कन्डिसनमा, यो फिगरमा अब लेफ्ट साइडबाट एडजोइनिङ ल्यान्डबाट आएको पानी पनि साइडको नालामा जानु पर्यो, राइट साइडबाट आएको पानी पनि साइडको नालामा जानु पर्यो। त्यही भएर दुवै साइडमा प्रोभाइड गरिन्छ। के पनि भनेन भने बक्स कटिङमा नाला भनेको दुवै साइडमा प्रोभाइड गर्ने। हिल रोडमा जेनरली हिल साइडमा अथवा एउटा मात्रै साइडमा प्रोभाइड गरिन्छ, बक्स कटिङमा दुवै साइडमा प्रोभाइड गरिन्छ। यसपछि चार नम्बरमा सेमी टनेल भनेर लेख्नुहोस्। सेमी टनेल,
बाजार बोला यहाँ बोले त।
यो म्युट गर्नुहोस् क्या। Semi tunnel are adopted in relatively stable rock bases. It consists of a rock cutting works. यो 4 नम्बरको सेमी टनेल भनेर छ। यो सेमी टनेल कन्डिसन भनेको यो आधा जस्तो टनेल भएर सेमी टनेल भने हो। यो सबै चट्टान हो, हेर्नुहोस् त, यो सबै चट्टान हो, एकदम स्टेबल प्रकारको चट्टान छ। चट्टानको मुनि बाटो छ। अब यस्तो प्रकारको बाटो तपाईँले नदेखा पनि हुनसक्छ, रेल फिल्ममा अथवा फिल्ममा देखा हुनसक्छ, कर्णाली राजमार्गमा छ, मनाङ जाने बाटोहरूमा देखिन्छ। बाटोको माथि चट्टान छ कि यो बाटो छ, हेर्नुहोस्, यो बाटोको माथि चट्टान हो, बाटोको माथि चट्टान सबैलाई फोडेर यो बिचको पोर्सन छ नि, यो बिचको पोर्सन सबै फोड्ने हो। यो बिचको पोर्सन सबै चट्टान, सबै चट्टानलाई फोडेर यो फोडेर बाटो बनाएको।
सबै चट्टानलाई फोडेर यसलाई फोडेर चाहिँ बाटो बनाएको। यस्तो प्रकारको एकदमै यो रक फेसेसहरू स्टेबल छ भने, यो चट्टानहरू एकदमै स्टेबल प्रकारको छ भने यो सबै चट्टानलाई फोडेर तल बाटो बनाउने। Semi tunnel are adopted in relatively stable rock faces. यदि अनस्टेबल छ भने बनाउनु हुँदैन, किन भन्दा फेरि बारम्बार चट्टान खस्न सक्छ। It consist of earth rock cutting हो। यसमा चट्टानहरूलाई फोडेर रक कटिङ सम्बन्धीका कामहरू गरिन्छ। यस्तो यस्तो प्रकारको हुन्छ। अर्को 5 नम्बरमा embankment with retaining wall. Embankment with retaining wall. यहाँ अब यो चट्टानहरू सबै यो भनेको फोडेर बाटो बनाउने यो। यहाँ भनेको बाटो भयो, यो रोड, यो filling. It consists of earth filling works. The fill materials are supported by the retaining wall. Granular soil are generally adapted for filling materials. यहाँसम्म लेख्नुहोस् त। अर्को 5 नम्बरमा इम्ब्याङ्कमेन्ट विथ रिटेनिङ वाल भनेर छ। इम्ब्याङ्कमेन्ट विथ रिटेनिङ वालको कन्डिसन भनेको ग्राउन्ड लेभल हेर्नुहोस्, ग्राउन्डको लेभल यसरी छ, ग्राउन्डको लेभल यसरी छ। तपाईँलाई बाटो कहाँ चाहियो? यहाँ चाहियो रोड, यो बाटो यहाँ चाहियो भनेपछि अब ग्राउन्डभन्दा बाटो माथि चाहियो चाहिँ फिलिङ गर्नु पर्यो। सबै पोर्सनमा फिलिङ गर्ने, यो सबै पोर्सनमा हेर्नुहोस्, यो पहिलो पोर्सनमा फिलिङ गर्ने, सबै फिलिङ गरेर बाटो बनाएको। अघि जस्तो अघिका इक्जाम्पलहरूमा बढी छ, फिगरहरूमा बढी कटिङवाला कन्डिसन थिए, यो कन्डिसनमा फिलिङवाला कन्डिसन आयो। It consist of earth filling हो। यसमा माटोलाई चट्टानलाई फिलिङ गरेर बाटो बनाउनु पर्यो, काम फिलिङ गर्ने काम। The fill materials are supported by the retaining wall. यो फिलिङ गरेको माटोलाई सपोर्ट गर्नको लागि भर्टिकल अथवा नियरली भर्टिकल अर्थ मासलाई सपोर्ट गर्नको लागि रिटेनिङ वाल बनाउनु पर्यो साइडमा। Granular soil are generally adapted for filling materials. यस्तो प्रकारकोमा ग्रानुलर सोइलहरू एडप्ट गरिन्छ। यो ग्रानुलर सोइल भनेका कोर्स एग्रिगेट, फाइन एग्रिगेट, गिट्टी, बालुवा माटोको कम्बिनेसन भएको सोइल is granular soil. यस्तो प्रकारको माटोको बेरिङ क्यापासिटी राम्रो हुन्छ, त्यही कारणले गर्दा ग्रानुलर सोइलहरू एडप्ट गरिन्छ। सबै फिलिङ गरेर फिल गरेको माटोलाई अडाउनको लागि रिटेनिङ वाल बनाएर बनाएको स्ट्रक्चर इम्ब्याङ्कमेन्ट रिटेनिङ वाल। यस्ता प्रकारको स्ट्रक्चर पहाडमा धेरै ठाउँमा देखिन्छ। अर्को 6 नम्बरमा सेमी ब्रिज। हजुर,
के अरे यो हाम्रो जुन माटो जुन फिल भएको छ होइन, सोइल, त्यो लेयर बाई लेयर हुन्छ कि?
हजुर, सबैमा लेयर बाई लेयर हो, एकैचोटि हालेर कहिले पनि गर्नु हुँदैन। माटो फिलिङ गर्ने बेला चाहिँ सधैँ हरेक प्रकारको बाटो कन्स्ट्रक्सन गर्दा लेयर बाई लेयर माटो हालेर कम्प्याक्सन गर्नुपर्छ। यदि एकैचोटि टन्नै, एकैचोटि एकैछिन सुन्नु न, एकैचोटि टन्नै माटो हालेर कम्प्याक्सन गर्ने हो भने चाहिँ एकै गरी सुन्नु न, एकैचोटि टन्नै माटो हालेर कम्प्याक्सन गर्ने हो भने माथिको माटो चाहिँ वेल कम्प्याक्टेड हुन्छ, तलको माटो चाहिँ राम्रोसँग कम्प्याक्सन हुन सक्दैन। त्यही भएर लेयर बाई लेयर माटो हालेर कम्प्याक्सन गर्नुपर्छ।
सर, यो ग्रानुलर सोइल भनेको कस्तो छ?
ग्रानुलर सोइल भनेको combination of coarse aggregate, fine aggregate र सोइल, गिट्टी बालुवा माटोको कम्बिनेसन, गिट्टी माटोको कम्बिनेसन। यस्तो प्रकारको चाहिँ बाउन्ड्री सहितको माटोलाई धेरै लोड बियर गर्न सक्छ, त्यही भएर ग्रानुलर सोइल चाहिँ जेनरली एडप्ट गरिन्छ।
ग्राभल टाइपको हो सर, यो ग्राभल टाइपको माटो हो।
यस्तो ठाउँमा चाहिँ रोलर चलाउन मिल्छ?
यो त ठुलो हो नि त, यो सानो होइन, ठुलो सम्झिनुहोस्। अब कस्तो हुन्छ भने फेरि कम्प्याक्सन गर्ने बेला अब यसलाई ठुलो सम्झिनुहोस् न कन्डिसन, अब यसलाई यो सानो होइन ठुलो एरिया सम्झिनुहोस्।
टेरियनको हिसाबले पनि।
अब नमिल्ने कन्डिसनमा कस्तो प्रकारको सुइटेबिलिटी अफ इक्विपमेन्ट भन्ने हुन्छ। यो सुइटेबिलिटी अफ इक्विपमेन्ट भनेको चाहिँ त्यही फिलिङ गर्ने बेला पनि अब सिम्पल कुरा, तपाईँ मेरो घरको फाउन्डेसन तल माटो हालेर फिलिङ गर्नुपर्ने छ भने धुर्मुस प्रयोग गरिन्छ। त्यो 3.5 देखि 5 केजीको फलामको डल्लो माथि काठ राखेर कम्प्याक्ट ठोक्ने हो, धुर्मुसले कम्प्याक्सन गरिन्छ। अलि माथि अलि त्योभन्दा ठुलो एरिया छ, त्योभन्दा बढी एरियामा कम्प्याक्सन गर्नुपर्ने छ भने त्यो मङ्की जम्परहरू, फ्रग ह्याम्पर जस्ता इक्विपमेन्टहरू प्रयोग गरिन्छ। हेर्नुहोस् है, अब त्यो फ्रग फुटपाथहरू गर्ने बेला अथवा इक्विपमेन्ट लान नसक्ने कन्डिसनमा, इक्विपमेन्टको सुइटेबिलिटी नहुने कन्डिसनमा, ठुला ठुला इक्विपमेन्टको सुइटेबिलिटी नहुने कन्डिसनमा फ्रग ह्यामर अथवा मङ्की जम्पर भन्ने हुन्छ, त्यस्ता प्रकारका चिजहरू प्रयोग गरिन्छ। अझै बढी छ, अझै धेरै माटोलाई पनि कम्प्याक्सन गर्न सकिन्छ। वाइडर एरिया छ भने यस्तो प्रकारकोमा अब विभिन्न प्रकार स्मुथ व्हिल रोलरहरू, यस्ता ट्यान्ड रोलरहरू लगाएर कम्प्याक्सन गर्ने। अर्को सेमी ब्रिज भनेर छ। अब सेमी ब्रिजको फिगर बनाउनुहोस्। अब रोड यहाँ छ, यहाँ in a very steep slopes which requires more height for retaining wall, so in order to reduce the earth filling works, semi bridge are adopted. अब सेमी ब्रिजको कन्डिसन यस्तो छ। यो सेमी ब्रिजको figure, in a very steep slopes which requires more height for retaining wall, so in order to reduce the earth filling works, semi bridge are adopted. एकदमै धेरै भिरालो छ भने, एकदम धेरै भिरालो प्रकारको छ। सुरुमा हेर्नुहोस् त, ग्राउन्डको लेभल यस्तो छ। सुरुमा हाम्रो ग्राउन्डको लेभल तपाईँको यस्तो छ, ग्राउन्डको लेभल यहाँबाट पास भएको छ। तपाईँलाई बाटो कहाँ चाहियो? बाटो यहाँ चाहियो।
बाटो यहाँ चाहियो, रोडको लेभलमा बाटो चाहियो भने अब के गर्नु पर्यो? यो सबै एरियामा फिलिङ गर्नुपर्छ। अब माटो हालेर एकदम स्टिपर प्रकारको छ भने सबैमा माटो हालेर अब रिटेनिङ वाल बनाउने हो भने रिटेनिङ वालको सबभन्दा चुनौती के हुन्छ भन्दा अब ठुला ठुला बढी हाइट रिटेनिङ वाल भयो भने कि त यो ओभरटर्न हुने चान्स हायर हुन्छ, फेलर अफ रिटेनिङ वाललाई चेक गर्नुपर्ने मेन कि यो ओभरटर्निङ हुन्छ कि स्लाइडिङ हुन्छ, आफ्नो पोजिसन छोडेर जान्छ भाग्छ अथवा ओभरटर्निङ हुन्छ भने ठुला ठुला रिटेनिङ वाल धेरै क्वान्टिटी माटो हालेर अब 50-60 मिटरसम्म ठुला ठुला हाइट रिटेनिङ वाल बनाउने कन्डिसन हुँदैन। त्यस्तो कन्डिसनमा vertical pillar like support provide गरेर, भर्टिकल पिलर लाइक सपोर्ट provide गरेर यस्ता प्रकारका सेमी ब्रिजहरू कन्स्ट्रक्सन गरिन्छ। अब फास्ट्यागको बाटोहरूमा पनि यस्ता प्रकारका सेमी ब्रिजहरू कन्स्ट्रक्सन गरिएको छ। It consist of, एउटा लाइन लेखिदिनुहोस्, it consist of vertical pillar like structure. It consist of vertical pillar like structure. यस्तो प्रकारको भर्टिकल पिलर लाइक स्ट्रक्चर बनाएर सेमी ब्रिज कन्स्ट्रक्सन गरिन्छ। अर्को 7 नम्बरमा सेमी ब्रिज पछि प्लेटफर्म। योभन्दा अझै बढी स्टिपर छ भने एकदमै भिरालो छ, हेर्नुहोस् यो अघिभन्दा बढी भिरालो भयो। इन्क्लाइन प्रकारको बाटो तपाईँलाई चाहियो, यहाँ रोड छ, यहाँ in a very steepest slope where semi bridge cannot be adopted, then platform are constructed. It is constructed with inclined pillar-like structure. हल्का माथि भने यहाँ शमशेर यहाँ ल यसको छ भने ल यो हेर्नुहोस्, यो स्क्रिनसट लिनुहोस्, यो यस पछाडि यो, यस पछाडि यो, यस पछाडि यो। यस पछाडि अर्को प्लेटफर्म भनेर छ। अघिको सेम फिगर अघि जस्तै मिल्ने प्रकारको फिगर छ, त्योभन्दा अझै बढी स्टिपेस्ट छ, हेर्नुहोस् एकदमै बढी स्टिपेस्ट छ।
In a very steep slope where semi bridge can not be adopted, then platform are constructed. एकदमै बढी भिरालो जग्गा छ जहाँ सेमी ब्रिज पनि बनाउन सकिँदैन भने यस्तो कन्डिसनमा प्लेटफर्म क्रिएट गर्ने। It is constructed with incline pillar like structure. यसमा इन्क्लाइन प्रकारको पिलर लाइक स्ट्रक्चर बनाएर प्लेटफर्म बनाइन्छ। ग्राउन्ड लेभल हेर्नुहोस् त, ग्राउन्डको यस्तो छ, ग्राउन्डको लेभल एकदमै यस्तो भिरालो छ। यो माथिको भर्टिकल हेर्नुहोस् त, यो पिलर चाहिँ भर्टिकल बनाउन सकियो त? यहाँ यस्तै vertical pillar like support provide गर्न सकियो? सकिएन। किन भन्दा एकदमै बढी इन्क्लाइन छ। एकदमै बढी इन्क्लाइन छ भने यस्तो कन्डिसनमा के एडप्ट गर्ने भन्दा प्लेटफर्म एडप्ट गर्ने। इन्क्लाइन यस्तो प्रकार इन्क्लाइन सपोर्ट प्रोभाइड गरेर प्लेटफर्म क्रिएट गरिन्छ। अब यहाँ माटो फिलिङ गरेर रिटर्निङ वाल बनाउने कन्डिसन भएन। अब त्यो एकदमै माटो फिलिङ गरेर रिटर्निङ वाल बनाउन नसकिने कन्डिसनमा सेमी ब्रिज बनाउने हो। सेमी ब्रिज पनि बनाउन नसकिने कन्डिसनहरूमा प्लेटफर्म क्रिएट गर्ने हो। यस्तो तरिकाका
यो बनाउन धेरै कठिनाइ हुन्छ होला है।
धेरै कठिनाइ हुन्छ। यस्ता प्रकारका अधिकांश स्ट्रक्चरहरू चाहिँ स्टिल स्ट्रक्चरबाट चाहिँ प्लेटफर्महरू क्रिएट गरिन्छ। यस्तो हुन्छ, टाइम लाग्छ, समय बढी लाग्छ, पैसा बढी खर्च हुन्छ। सिम्पल प्रकारका प्लेटफर्महरू यो फास्ट ट्र्याकमा पनि छैन। यसको एन्सर अब इक्जाममा आयो भने हेर्नुहोस् है, अब इक्जाममा 5 नम्बरमा आयो भने यति धेरै लेख्दा चाहिने मात्राभन्दा बढी समय पनि लाग्छ। अब सक्नु पर्यो 10 नम्बरमा आयो भने सबै लेख्ने, 10 नम्बरको वेटेजको क्वेसन भनेर बुझ्नुहोस्। अब 5 नम्बरमा आयो भने सबैको नाम लेख्ने, अब सम्भव भयो भने सबै लेख्ने, भएन भने कम्तीमा दुईवटा तिनवटा जति एक्सप्लेन गर्ने सबैको नाम लेखेर। अब त्यो पनि भएन, सक्यो भने फिगर मात्रै बनाइदिने, होइन भने यसको एन्सर
तिनवटा दुई तिनवटाको।
सर, 5 मार्कको लागि फिगर सब बनाउनु पर्छ।
पर्छ।
सर बेन्च टाइपको भनिदिनु न।
यो बेन्च टाइप भने चाहिँ, बेन्च टाइप भन्ने छ नि, सबभन्दा बढी पहाडमा देखिने बाटो भनेकै बेन्च टाइप हो। सबभन्दा बढी पहाडमा तपाईँहरूले देख्ने भने एउटा साइडमा क्लिफ छ, अर्को साइडमा पहाडको ढिस्को छ। पहाडको बाटो सम्झिनुहोस् त, पहाडको बाटोमा एउटा साइडमा भित्ता छ, पहाडको ढिस्को छ, अर्को साइडमा क्लिफ छ क्या। यस्तो प्रकारको बाटो भने बेन्च टाइप। त्यो किन त्यो क्लिफमा बाटो बनाइयो भन्दा त्यो क्लिफ त्यो छेउतर्फ एजमा यदि स्टेबल छ भने बल्ल बेन्च टाइप एडप्ट गरिन्छ। के भने हेर्नुहोस् त, bench type are adopted in relatively stable areas. यदि रिलेटिभली स्टेबल छ भने यहाँ बेन्च टाइप एडप्ट गर्ने। It includes earth cutting हो, यहाँ सबै माटोलाई कटिङ गरेर बेन्च टाइप बनाउनु पर्यो। नर्मल्ली बेन्च टाइपमा नाला कहाँ प्रोभाइड गर्ने? बाटोको हिल साइडतर्फ एउटा साइडमा। पहाडमा नाला कहाँ प्रोभाइड गरिन्छ? हिल साइडमा। अघि तपाईँले इक्जाम्पल के भनेको थियो भन्दा त्रिशुली किनारको साइडको बाटो भन्ने कुरा आएको थियो नि, त्रिशुली किनारको साइडको बाटो सम्झिनुहोस् त, एउटा साइडमा पहाडको ढिस्को छ, अर्को साइडमा त्रिशुली नदी चाहिँ क्लिफ छ। पहाडमा सम्झिनुहोस्, एउटा साइडमा पहाडको ढिस्को छ, अर्को 200-300 मिटर डाउन छ। यस्तो प्रकारको भने बेन्च टाइप। सबभन्दा बढी तपाईँले पहाडमा हामीले देख्ने बाटो भनेकै बेन्च टाइप।
सर 5 मार्क्समा पनि सोध्छ र यस्तो क्वेसन?
हजुर, इक्जाममा 5 सोध्न सक्छ त, 5 नम्बरमा सोध्यो भने चाहिँ धेरै समय लाग्ने हो। होइन भने यस्ता प्रकारको क्वेसनमा कसरी आइडिया लाउनुपर्छ भन्दा सबभन्दा लास्टमा गर्ने। हेर्नु, जान्नुभयो तपाईँले सबै लेख्न आउँछ, त्यही पनि होल्ड गर्नुपर्छ। कहिले लोकसेवामा तपाईँले सबै लेख्न आउँछ, फिगर पनि बनाउन आउँछ, लेख्न पनि आउँछ, त्यही पनि होल्ड गर्ने, लास्टमा गर्ने, लास्टमा गर्ने, जति भ्याइन्छ भ्याइन्छ, सिम्पल। एउटा तरिका थियो, एउटा तरिका होइन।
फिगर मात्रै गर्दा नि हुन्छ सर।
अर्को तरिका चाहिँ फिगर मात्रै बनाउने, फिगर मात्रै बनाउने। अब अर्को तरिका चाहिँ कुनै दुईवटा सबै नाम लेख्ने, तिनवटा जति एक्सप्लेन गरिदिने क्या, त्यति गर्नु पर्यो। डिफाइन
अब कतिवटा क्लास बाँकी छ सर?
क्रस, हजुर मेन अब पाँचौँ तहको सिलेबस अनुसार तपाईँको सकिसक्यो।
कतिवटा क्लास बाँकी छ?
जस्तै अब यो हामीले पढिरहेको छौँ न, चारौँ तहको विशेष भनेर पढिरहेछौँ। त्यो क्रस ड्रेनेज स्ट्रक्चर तपाईँको पाँचौँ तहको सिलेबसमा छैन, तर इक्जाममा त सोधेको छ, फेरि पाँचौँ तहमा पनि सोधेको छ। अब दुईटा क्लासमा सकिन्छ। अब आज नि 1 घन्टा क्लास भयो, दुईवटा क्लास 2 घन्टाको भयो भने दुईवटा यति क्लासमा। Define cross drainage structures.
यो हाम्रो यो हाइवेबाट कतिवटा क्वेसन रिटर्नमा आउँछ? दुईटा।
दुईवटा लगभग जेनरली अहिलेसम्म इतिहास हेर्ने हो भने त सब्जेक्टिभमा पनि 20 नम्बरको सोधेको छ, अब्जेक्टिभमा त 6 नम्बरको सोध्छ। 6 नम्बर प्लस 20 नम्बर हेर्ने भने 26 नम्बरसम्म सोधेको छ हाइवे इन्जिनियरिङबाट। 2081 सालमा, 2080 सालको सङ्घमा, 2081 सालको सङ्घमा, 2081 सालको गण्डकी प्रदेशको क्वेसन हेर्ने हो भने सब्जेक्टिभबाट मात्रै 20 नम्बर, 20 नम्बरको सोधेको छ। अनि अब्जेक्टिभमा 6 नम्बर, 20 प्लस 6 26 नम्बर हाइवेबाट। होइन भने 10 नम्बरको सब्जेक्टिभ, 6 नम्बरको अब्जेक्टिभ, 16 नम्बर।
सर रिटर्नको लागि त यो हजुर लेखाएको यति कुरा पढ्दा हुन्छ होला है टिकको लागि।
मेन यो मिनिमम कम्तीमा यति त पढ्नै पर्यो, यो कम्तीमा पढ्नु पर्यो। अब योभन्दा बढी पढ्न सम्झिनुहोस्, यति चाहिँ लेख्नै पर्यो। यतिले अब तपाईँले अब धेरै पढ्न सक्छु भन्ने छ भने अझ योभन्दा धेरै किताब पढ्नु पर्यो, होइन भने यतिले पुग्छ।
Define cross drainage structures. What are the different types of cross drainage structures? Explain in brief. A structure provided to cross the water from one side of the road to the another side or from uphill side of the road to the downhill side of the road is known as cross drainage structures. Different types of cross drainage structures are एक नम्बरमा culverts, दुई नम्बरमा causeway, culvert, causeway, aqueduct, inverted siphon र ब्रिज।
कति मार्कमा आउँछ सर यस्तो क्वेसन?
इक्जाममा यो 5 नम्बरमा सोधेको सोध्नु, यो पनि 10 नम्बरको वेटेजको क्वेसन हो होइन। इक्जाममा चाहिँ 5 नम्बरमा सोधे। अब क्वेसनले के भन्यो भन्दा डिफाइन, ल सकाउनुहोस् त्यसलाई। यो इक्जाममा सोधेको क्वेसन हो यो, एक्जाम के भन्यो भन्दा define cross drainage structures, what are the different types of cross drainage structures, explain brief भन्यो। A structure provided to cross the water from one side of the road to the another side or from uphill side of the road to the downhill side of the road is known as cross drainage structure. पानीलाई बाटोको एउटा साइडबाट अर्को साइडसम्म अथवा माथिल्लो हाइटबाट तल्लो हाइटसम्म पानीलाई क्रस गर्नको लागि बनाएको संरचना भनेको क्रस ड्रेनेज स्ट्रक्चर। नामै क्रस ड्रेनेज स्ट्रक्चर। पानीलाई क्रस गर्नको लागि बनाएको संरचना भनेको क्रस ड्रेनेज स्ट्रक्चर। पानीलाई बाटोको एउटा साइडबाट अर्को साइडसम्म अथवा माथिल्लो हाइटबाट तल्लो हाइटसम्म पानीलाई क्रस गर्नको लागि बनाएको संरचना भनेको क्रस ड्रेनेज स्ट्रक्चर हो। Different types of cross drainage structures are, विभिन्न प्रकारका क्रस ड्रेनेज स्ट्रक्चर हुन्छन्। एक नम्बरमा कल्भर्ट, दुई नम्बरमा कजवे, तीन नम्बरमा एक्विडक्ट, चार नम्बरमा इन्भर्टेड साइफन, पाँच नम्बरमा ब्रिज। यस्ता विभिन्न प्रकारका यी सबै भने क्रस ड्रेनेज स्ट्रक्चर हुन्। यो पनि अब 10 नम्बरको।
सर,
हजुर,
रिभर क्रसिङ भनेको कस्तो सर?
रिभर क्रसिङ भने चाहिँ खोलालाई क्रस गर्नलाई बनाएको संरचना। रिभर क्रसिङ भने यही हुन्, खोलालाई क्रस गर्नलाई बनाएको संरचना। जस्तै कुनै पनि खोलामा कजवेहरूमा हेर्नुहुन्छ भने जस्तै अब इन्भर्टेड साइफनहरूमा, अब इन्भर्टेड साइफनमा खोला नदी हुन्छ, नदीको तलबाट पानी गएर अर्को साइड निकालिन्छ। जस्तो इन्भर्टेड साइफन के भन्दा रिभर क्रस गरे हो क्या, नदी छ, खोला छ, खोलाको मुनिबाट गएर अब तराईतिर अब तपाईँले देख्नु भएको छ कि नै, अब स्पेसली बढी पहाडमा केही ठाउँमा छन्, तराईमा धेरै अधिकांश जिल्लाहरूमा हुन्छन्। सिँचाइको नहर आउँछ, अर्को साइडबाट खोला नदीको पानी आउँछ। त्यो नदीको पानी अब सिँचाइको नहर नदीभन्दा पार गरेर अर्को साइडमा जानुपर्ने छ भने त्यो नालालाई, त्यो नहरलाई नदीको तलबाट लगेर अर्को साइडमा निकालिन्छ। यो देख्नु भएको छ, त्यो इन्भर्टेड साइफन भने पनि त्यही हो, रिभर क्रसिङ स्ट्रक्चर यस्ता प्रकारका। अब इक्जाममा तपाईँलाई यही मात्रै कल्भर्ट मात्रै 5 नम्बर, कजवे मात्रै 5 नम्बर, एक्विडक्ट मात्रै 5 नम्बर, यसरी पनि इक्जाममा तपाईँलाई सोध्न सक्छ। इक्जाममा यसरी पनि। अब क्रस ड्रेनेज स्ट्रक्चरको बारेमा सबै भन्यो भने सबैको बारेमा थोरै थोरै लेख्ने। अब यही चिज पनि तपाईँले इन्डिभिजुअल भने 5-5 नम्बरमा सोध्छ, 5-5 मार्क्समा सोध्न सक्छ। अब यो चाहिँ नाम मात्रै हुन्छ। आजलाई हामी यति नै गर्छौँ। भोलिको क्लासमा हाम्रो यो कल्भर्टको बारेमा हामीले भोलि क्लासमा सुरु गर्छौँ। यदि आज क्लासमा केही स्क्रिनसट लिनुपर्ने छ भने आज क्लासमा स्क्रिनसट लिनु होला। सबभन्दा सुरुमा यहाँ छ, यस पछाडि यो,